हेलो गाइज, नमस्ते, welcome back to Wang Pakhrin Vlogs. र आज चाहिँ भने म चाहिँ सफाइ अभियानमा जाँदैछु। नयाँ बस्ती फुटबल क्लबले, हाम्रो क्लबले चाहिँ आज सफाइ अभियान राखेको छ र हामी चाहिँ अहिले म चाहिँ अहिले जाँदैछु, अरूहरू चाहिँ गइसक्नु भइसक्यो है। म चाहिँ अहिले आधी बाटोमा छु। म चाहिँ यो बोराहरू लगेर जानु पऱ्यो नि त, अब त्यो झासहरू उठाएर फ्याँक्नुको लागि। अनि त्यही भएर चाहिँ म चाहिँ आधी बाटोमा छु। यहाँ नि यो टिम्बुरको बोट सानो छैन त यहाँनिर टिम्बुर, यो दुइटै हो, यो एउटा खिङरिङमा परेको, त्यसको यतापट्टि दुइटै, यतापट्टिको पनि यो यति बिना टिम्बुर फलेको छ नि, टिप्ने पो कसले होइन। र अहिले चाहिँ म जाँदैछु। यहाँनिर सबैजना यहाँनिर आफ्नो आफ्नो भेगको आफू आफै गर्नुहुँदैछ। अन्त यसलाई चाहिँ क्लियर गर्दै गर्दै आउनुपर्छ है। यहाँनिर चाहिँ हाम्रो बडाले गर्नुहुँदैछ आफ्नो भेगको है। त्यसै गरेर तल तल पनि हेर्दै जानुपर्छ, अब क्लियर गर्दै गर्दै आउनुपर्छ। यस्तो बर्खामा चाहिँ यस्तो झारहरूले चाहिँ पुरा नाली ब्लक हुन्छ, अनि त्यही भएर चाहिँ सफा गर्नु जरुरी छ। अनि त्यही भएर चाहिँ हामी क्लबकोहरूले चाहिँ इनिसिएटिभ लिएको यो चाहिँ यस्तो छ झारी, अहिले क्लियर गर्छ यो सबै। यहाँ यतातिर छ आसिङ, यहाँ मामा मेमेहरूले यता सफा गर्नुहुँदो रहेछ। यहाँ माथि आसिङले खट्दै हुँदैछ। यहाँ आनन्दहरूले गर्नुहुँदैछ। तलैदेखिको रहेछ, जानु चाहिँ तलै पर्ने रहेछ फेदमै।
परदेखि गर्दैछ।
हजुर, हार्ड वर्करहरू चाहिँ यता छ।
हार्ड वर्कर चाहिँ यहाँ छ।
यो चाहिँ क्लियर गर्दै आउनुपर्छ अहिले। सबैजना यतातिरबाट सफा गर्नुहुँदो रहेछ हो। अनि अब यो झ्यारहरू चाहिँ सबै क्लियर गर्दै जानुपर्छ है। हाम्रो प्रेसिडेन्ट साहब बुट मिलाउँदै, गोल्डन बुट मिलाउँदै, हाम्रो खटी खाने बेना यहाँनिर पिकअप यहाँ छ त बोरा। अब यो चाहिँ त्यस्तो मैला फ्याँकेर हालेर फ्याँक्नुको काम लाग्छ।
तान्नु पनि बोक्नु पनि।
यहाँ चाहिँ हाम्रो सेक्रेटरी, क्लबको सेक्रेटरी। र साथी हो, कामको चाहिँ प्रोग्रेस हुँदैछ। अघि म यहाँ पर गर्दै थिएँ भने अहिले यो सफा गर्दै गर्दै चाहिँ यहाँ आइपुग्यो। नाली चाहिँ मेन चाहिँ यो ड्रेन खोल्नु हो क्या। यो ड्रेन खोलियो भने चाहिँ सबै मैला कुरो, मैला कुचेला सबै बगिहाल्छ। यहाँनिर चाहिँ भेनाले काट्नु, झारहरू काट्नुसित यहाँनिर सयपत्री पनि भेनाले रोपिदिनु हुँदैछ। दसैँ आउँदा चाहिँ चट्ट मजाको देख्ने होइन भेना?
हो, एकदम राम्रो देख्ने, गाउँलाई पनि राम्रो देख्ने, रातै फुल्छ हो।
हाम्रो त्यो फेरि टिपेर बेच्नु लगिदिन्छ नि त।
दामी छ है, अब फुलहरू पनि फुल्ने, रोड पनि सफा, फुल पनि फुल्ने हो।
यो मैलालाई चाहिँ यस्तो गरेर यसो सोर्दै लानुपर्छ। गुरुबे खोइ बुइ रातो साँप पो रहेछ। सुलुलुलु। है सनेक।
हेर हेर।
ल गयो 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 गयो। यसलाई चाहिँ यसरी तान्दै थिएँ खासमा मैले क्या, साँपले बिर्साइदियो मेरो यहाँनिर, साँपले खतम पार्यो यहाँनिर। यसलाई यस्तो होइन, यसरी गट्टङ तान्ने। ल अब यसलाई तान्दै तान्दै बिस्तारै लानुपर्छ। यति कम्ती छ, परसम्म पुग्नुपर्छ, डङ्गुर छ चाहिँ। यहाँ चाहिँ हाम्रो माछा चाहिँ आङीले ल्याइदिनु भएछ। एक कतिवटा भनौँ, एक क्रेटै भनौँ न। यहाँ काम गर्न सक्ने सबैलाई आधीलाई चाहिँ पर पुऱ्याइदियो, आधी चाहिँ यहाँ छ हो।
भ्याएन अघि हेर्नु गएर आएको
अझै आज काम कन्टिन्यू छ है अझै।
त्यो गौरव भन्ने त्यो को थाहा छैन।
ल यतिको चाहिँ क्लियर भयो है, चटक्क देख्नु थाल्यो। अहिले एक पानी आयो भने चटक्कै हुन्छ। यहाँ अझै कटिङ जाँदैछ उता उतै।
त्यो पठाउँदै
यो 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 नानी यो यो ट्याक्क पारिदिनु
तानेर
हो कि त्यसले त फेरि जसले जस्तो झार्छ नि।
भैँसको।
र साथीभाइ हो, लु यो एरिया चाहिँ सक्यो यहाँसम्म है। अलकत्राको बाटो छोडेर चाहिँ अब चाहिँ हामी हाम्रो गाउँ सिमेन्टेडतिर पसिरहेको छौँ हो। यहाँबाट चाहिँ फेरि सिमेन्टेड बाटो छ है। यहाँसम्म चाहिँ सबै अलकत्रा हो यहाँसम्म चाहिँ हो। यहाँबाट उता सबै सिमेन्टेड। अब चाहिँ यो एरिया सबै सफा गर्नुपर्छ। मोटामोटी भइसक्नु आँटेको छ यहाँ पनि हो। यो पनि क्लियर गर्दै जानुपर्छ।
अन्त योगदानै ठुलो हो नि।
र साथीभाइ हो, यो एरिया पनि क्लियर भइसक्यो। अब 2-3 भारी मात्रै छ। अब चाहिँ यहाँबाट उकालो लाग्दिने हामी फेरि। जाम जाम उकालो जाम। बिस्किट खाँदै रहेछ यहाँ फेरि।
कहिलेको बिस्किट खाइदिउँ लु।
अब यो उकालो फेरि डङ्गुर छ फ्याँक्नुपर्ने। र यता पनि डङ्गुर डङ्गुर मैला छ। अब यो डल्लै क्लियर गर्दै जानु। र अहिले चाहिँ यो सफाइ चाहिँ यहाँसम्म आइपुगेको छ। अब यहाँबाट क्लियर गर्दै जानुपर्छ, चट्टै च्याट्टै सफा गर्दै जानुपर्छ। पर डाँडासम्म जानुपर्छ हो। त्यो सफा गर्ने। अब कहाँसम्म पुग्छ आज हेरौँ। ल हाम्रो चाहिँ यहाँनिर हुँदैछ क्लियर, घाँस फडाइ सफा गराई, घाँस फडाइ सफा गराइ हुँदैछ यहाँनिर हो।
ओभरफ्लो भएर क्या यहाँ अलिक डाँडा छ त, यसलाई अलिक गहिरो बनायो भने चाहिँ है।
जान्छ जान्छ नि, आरामले जान्छ नि, त्यतिमा त जान्छ नि।
ल अब चाहिँ यहाँनिर यो ड्रेन पनि खोलिदिने, यो माथि माथिको चाहिँ काट्दैछ हो। अब यसलाई चाहिँ क्लियर गर्नुपर्छ। अस्ति खोलेको यो खोला चाहिँ अस्ति ब्लक थियो हो। यो खोला चाहिँ अस्ति ब्लक थियो, यो चाहिँ खोलेको। यो माथिको त्यो पुलमा नै ब्लक भएर चाहिँ सबै पानी यहाँबाट आउने, यही खोलेको। ल अब चाहिँ यहाँनिर सफाइ हुँदैछ यहाँनिर हो। अब यो सफा गराइ हुन्छ, यो फ्याँक्नुपर्छ हो। अब यो सफा गराइ हुँदैछ।
म त उयो गर्दै थिएँ नि हौ। म चाहिँ
अन्त्य लगाइदिएको।
ल अहिले चाहिँ यो ड्रेन खोला हुँदैछ। अब त्यो उब्रेको छ हो। ए यहाँनिर त बाटोमा सफा गर्दा त अब त्यही हो, कुकुरको गु कुनै के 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 छुवाइ हुन्छ हुन्छ हो। अब यहाँ आदिले चाहिँ यहाँबाट ओह्रालो फाड्दै फाड्दै जानुहुँदैछ। ल अब यहाँबाट फेरि उता कन्टिन्यू छ हाम्रो कार्यक्रम। र साथीभाइ हो, यो चाहिँ क्लियर भयो यो एरिया चाहिँ है, चटक्क भएर चाहिँ अब पर लाग्यो सबैजना है। अब यो क्लियर गर्दैछौँ हामी चाहिँ।
पत्ताले मुखको दल्छ गाली गरेर
अब यहाँबाट क्लियर गर्दै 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 लानुपर्छ पारीभित्रसम्म। ल
लामासाङले फ्याँक्यो, तपाईँहरूले त फ्याँकेन बिचरा।
ए ल हाउडे बुढा
त्यो
चिया आयो,
देखाउनु
लामासाङलाई भक्कु युज गरेर
चिया चाय आयो, चाय।
ल भाइना।
आम्माम त्यस्तो कहाँ पाउनु?
आमा दामी
यस्तो भयो त हौ भन्नु त भक्ते त, भक्तेले यस्तो
तपाईँहरूले यादै गर्दैन, एउटा गोटी पठाइदिन्छ।
यो नाना र बडीलाई धन्यवाद हामीलाई यहाँ चिया ल्याइदिनु
भन्नु त के भन्छौ भन्नु।
ए बिस्किट छ होला एउटा।
भएकोमा।
त्यो हुन्छ अहिलेको
ल चिया बिस्किट आयो, चिया बिस्किट, ल चिया बिस्किट आयो। गु पक्रेको हातले खाँदैछौँ हामी। ल के गर्ने अब, यस्तै छ यस्तै छ अब यी।
के गर्नु त अब, यस्तै छ जिन्दगी,
ल्याइदिनु के?
ल
धुने त यो लुगा
यस्तै छ जिन्दगी।
धुने त हो।
कस्तो मिठो चिया बनाइदिएछ नानाले।
भात क्यापेसिटी चाहिँ हुनु चाहिँ त्यो चाहिँ हो, तर सबलाई अल्छी लाग्छ नि।
ल अब चाहिँ यतापट्टि उयो चाहिँ क्लियर भयो उयो परको है।
त्यहाँबाट यसो एकछिन ल भनेर यसो भनेर खुस चाहिँ नि अब त्यतिकै।
त्यो बेसी यहाँनिर अब यो क्लियर गर्नुपर्छ।
एकपल्ट फेरि समातिपछि त लडेको है।
अब यिनीहरू फ्याँक्नुपर्छ, यहाँको फ्याँक्नुपर्छ डल्लै। र यति चाहिँ फिनिसिङ भइसक्यो, सानो निस्किसक्यो। अन्त आमामामा यहाँ हेर्नु अझै आधी, अझै आधी यहाँनिर। अब यो फ्याँकेको चाहिँ यहाँ छ हो, पत्तादेखिको झारपाती यहाँ फ्याँकेको डङ्गुर डङ्गुर अझै फ्याँक्नै छ। यो जति चाहिँ डल्लै फ्याँकेको हो, अझै डङ्गुर छ ऊ। हेत्तेरिका मार्नै भयो जिन्दगी झन्डुवा।
यति हरेस लाग्दै जान्छ है।
र साथीभाइ एकछिन थकाइ मार्दैछु है। त्यहाँनिर अझै यत्रो क्लियर गर्नु छ, कहिले गरिसक्नु भगवान्, चलक्क भइसक्यो।
उयसलाई के भन्छ होमस्टे हो, होमस्टे सिन्डिकेटहरूलाई पनि दिनुपर्ने हो यो चाहिँ।
नभए पनि यसो पानी सानी
सो यहाँनिर छैन, खतम भइसक्यो, सेलक सेलक भइसक्यो, सेलक सेलक।
जुन चाहिँ हाम्रो छ नि छोराहरू, यो जेनेरेसन पनि खतम अब अब घरले कहाँ गर्छ त्यस्तो हो?
है
चिप्लिन्छ नि त क्या अब।
कसले चिप्लिने बनाइदिएछ यहाँ भनिदिरहेको।
ल यो बाटोको पनि आधी उधी आइसक्यो है, हुँदैछ, सक्नु आँट्यो। हरेस खाए पनि जोस अलिअलि भए पनि गर्दैछौँ हामीले, सक्नै पर्ने स्थिति है, सक्नै पर्ने स्थिति। यहाँ बुढो मेमे 97 पुग्नु भएको मेमे बसिरहनु भएको छ। ल ल अब चिया खाइदिउँ एक ट्रिप चिया खाइदिनुपर्छ। चिया को कसले खान्छौ?
तातो तातो रहेछ तातो। हात धुनु पर्ने हो अब एकछिन लु।
ल आलुदम, आलुदम आयो, आलुदम। ल आलु, वाइ वाइ, कुरकुरे, टेढेमेढे, अलिअलि भोक लागेको बेलामा त यति त हुन्छ त, काफी छ। यहाँ कोक। ल ए, ल आलु खानु आउन रे।
खाइदिइहालौँ ल।
ल ल ल ल ल खाइदिनु।
कसले दिएको यो? कसले दिएको अस्ति?
ल ल ए।
धन्यवाद छ बुहारीलाई,
कसले दिएको यो चाहिँ? ए निल्दिले हो नि है।
निरु दिदीलाई पनि धन्यवाद छ।
आलुमा झोल कम्ती भएर कोक हालिदिउँ, कोक आलुमा।
छ कराईमा।
ल साथीभाइ हो, यहाँनिर चाहिँ हाम्रो खाजाभुजा चाहिँ यस्तै छ हो। दुःख सुखको धेरै धेरै धन्यवाद हाम्रो भाउजूहरूलाई।
मुरा खाऊ मुरा।
सबैजना यी भोकाको बेलामा अब यो उयो।
हजुर।
अहिले झन् दामी भयो, मुरै आएर यो।
आलुदम।
मुरै आएर झन् दामी भयो है।
ठिकै त भयो त।
हाम्रो आगो पुनः क्या।
कट्ने मान्छे त्यस्तै हुन्छ कि।
ल ल ल, ए पानी कम्ती भयो।
Come on, come on.
कसले सुक्टी खाएको अरे? अब
र हल्का चाप चाप चिपचिपको बादमा फेरि सुरु काम। अब कतिन्जेलसम्म भ्याउँछ त्यतिन्जेलसम्म।
यो चाहिँ मेन चाहिँ यो क्लियर गरिहाल्नुपर्छ च्याट्टै। यहाँको चाहिँ माथि लाँदैछ, म चाहिँ यसलाई यो घाँसको थुप्रोलाई चाहिँ यसले तान्दै ओह्रालो लाँदैछु, सजिलो पर्छ भनेर हो।
केएसएसले गर्दै त भेट्दैन पनि।
ल अब चाहिँ यो माथिबाट फिनिसिङ हुँदै आउँदैछ। आज चाहिँ यो पुलसम्म मात्रै गर्ने भनेर भन्दैछ, अहिले हेर्नुपर्छ के हुन्छ, थाकी पनि सक्यो है, मेन पावर कम्ती छ। उहाँ चाहिँ हार्नु हुँदैछ हो।
ठुला पनि त गर्छन् गइसक्यो अन्त ऊ। अब चाहिँ एकदमै थाकिसक्यो, मान्छेहरू कम्ती छ।
फ्यात्रकै भइसक्यो यहाँनिर सबैजना, फ्यात्रकै फ्यात्रकै। अब यो सामान उयोसम्म उयोसम्म गरेर चाहिँ
भनेर भन्दैछ केटाहरूले।
जाने। अब
अब हेरौँ के हुँदो रहेछ।
यही पुलसम्म हो, अब यही पुलसम्म नै हो।
भए मैले के अरे बेचेँ।
लु आज चाहिँ यहाँसम्म नै हो, सक्नु आँट्दा मुसलधार पानी आउला जस्तो भइसक्यो हो, सक्दैन रहेछ। आज यहाँसम्म गरेर अब अर्को हप्ता टाल्नुपर्छ होला एक दिन। पुरै त यहाँ यस्तो छ, सब यही ब्लक भएर हेर ल,
गाउँको मान्छेलाई पनि निक्लिदिने आग्रह।
यस्तो छ यस्तो छ, के गर्नु अब।
हाम्रो त बाटो पर्दैन भन्ने होइन।
यस्तो मुसलधारे पानीमा पनि यहाँनिर दाहरू यहाँ खट्दैछ। अझै म त ओत लागेँ हो, अस्ति भर्खर सर्दी जाति भएको हो। यस्तो छ है दुःख चाहिँ गाउँको मान्छेहरू यसो हेरेर यसो सघाउनु पनि निस्किनु पर्यो है। हामी ओत लाग्ने चाहिँ यहाँ छ। साह्रै भिजी भिजी पनि गर्नु भएन नि त, आफ्नो जिउ पनि हेर्नु पर्यो।
बिमारी भएपछि कसैले हेर्दैन, बिमारी भयो भने गाउँकोले हेर्छ।
ल बाई बाई सबैलाई। लु आजको काम सक्यो।
साथीभाइ हो होइन, अब अर्को हप्ता सन्डे गर्ने। यहाँदेखिको पारी छ अलिकति 100 मिटर जस्तो, यो चाहिँ अर्को हप्ता गर्ने है। त्यसको लागि चाहिँ ज्यादा टाइम लाग्दैन। अब चाहिँ सबैजना आफ्नो आफ्नो बाटो लाग्दैछौँ। सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, जति पनि सघाउनु आउनुभयो सबैलाई धन्यवाद नयाँ बस्ती फुटबल क्लबकोबाट। ल यी हल्लङ पानी बग्नु थाल्यो। यी अघिसम्म यहाँ ड्याममा थियो, यो डल्लै यहाँबाट खोलेको होला हो, ड्याममै थियो। यी सबै बग्नु थाल्यो।
ज्वरो आएछ नभन्नु है अरे।
ल ल
ए भाउजू, तिमीहरूको यो झाडु।
ल लथप्रो पानी पऱ्यो। ऊ सबैजना यहाँ पानीमा भिज्दै फर्किनु हुँदैछ यहाँ। यी सबै भइसक्यो, आऊ गएर नुहाउनुपर्छ। ल हेर्नु त कतिको चिटिक्क छ है। अघि यहाँनिर सानो डङ्गुर थियो घारी, चिटिक्क छ अहिले हो। लथप्रो पानी परिरहेको छ, सबैजना भिज्दै भिज्दै फर्किँदैछ। अब अघि भिजिसकेको थियो हो, चिसो चिसो पनि हुँदै गयो। अब चाहिँ अन्त ल thank you सबैजनालाई जतिले पनि हेरेर साथ दिनुभयो हो, फुल वाच गरिदिनु होला। अब यसको अब नेक्स्ट सन्डे एकपल्ट गर्नुपर्छ साफसफाइ, त्योपछि चाहिँ गाउँको मेन रोड चाहिँ सफा गरिन्छ, हुन्छ, सफा हुन्छ है। टोटली गर्न नसके पनि हामी जति सक्दो सफा चाहिँ गर्ने कोसिस गऱ्यौँ हो। यस्तै छ, छ्याप्पै भयो, भिजेर केही छैन। यहाँसम्म पनि लुफ्रुकै हुँदै फर्किनु हुँदैछ यहाँनिर। ल कतिलाई पानी आयो। अब यसले चाहिँ जति पनि सफा गरे उब्रेको माटो उयस डल्लै बगाएर सफा पारिदिन्छ है। ल thank you so much for watching guys, bye bye, see you on my next vlog. ल।